Everyone, good morning. सबैजनालाई चैते दसैँको शुभकामना। आज चैत दसैँको दिन हामी चाहिँ मन्दिरतिर जाँदैछौँ। कुन मन्दिर जान्छु र कसरी पूजा गर्छु हेर्दै गर्नु।
आउँछ आउँछ, भर्खर ताजा ताजा।
प्रसाद प्रसाद। लाइन ठुलो छ। यो लाइन कति बेला सकिन्छ होला साथीहरू? हामी त यहीँ लास्ट परेको परे गऱ्यौँ। यहाँ बत्ती बाल्ने रहेछ। धेरै ठुलो मन्दिर त रहेनछ, सानो सानो रहेछ। त्यही पनि भद्रकाली मन्दिर यो नवरात्रिमा भिड लाग्ने रहेछ। नवरात्रिको समयमा कहाँनिर भन्नुहुन्छ भने यो भृकुटी मण्डपको छेउमा छ। भृकुटी मण्डपको ठ्याक्कै छेउमा छ। बाटैमा हिँड्दा हिँड्दै देखिन्छ। किन यस्तो आज बोली चढाएछन् यहाँ, बोली चढाउने रहेछन्। अब के काटे, बोका काटे कि खसी काटे, कुखुरा काटे क्या? कुखुरा काटे जस्तो छ, राख्दै गरेका छन्। देख्न सक्नुहुन्छ। के भयो भन्नु लाग्यो लाग्यो। बाहिर गड। के भयो? करिब करिब पुगिसकेका छौँ लगभग हामी।
के नाम छ?
खिमा।
मकर राशिका खिमा देवीका समस्त ग्रहदोषहरू शान्ति हुन्, समस्त कर्महरू सिद्ध हुन्, वचनहरू सिद्ध भएर जाउन्। भगवान् येन बद्धौ बलिराजा दानवेन्द्र महाबल तेन तं प्रतिबन्धामि रक्षेमा चलमा चल भगवान् सर्वै मङ्गल मङ्गलै शिवे सर्वार्थं साधिके श्रमकं त्रैमिके गौरी माता मसी भद्रकाली देवी नारायणी नमस्ते। जय दुर्गे जय माता जय भद्रकाली जय होस् भगवान्। ओम शान्ति सर्व।
त्यस्तै गरी हामी टक्क लाएर उता भद्रकालीको पूजा गरिसकेपछि यता बसन्तपुरतिर लाग्यौँ। बसन्तपुरतिर काल भैरवी पूजा गरेर त्यसपछि घरतिर जान्छौँ। कालभैरवीको पूजा गर्न पनि पर्यो यहाँसम्म आएपछि। यहाँसम्म आएपछि सबै यताउता सबै पूजा गरेर हिँड्नु पऱ्यो नि त, होइन साथीहरू? त्यसैले नाइस प्लेस है। सक्नुहुन्छ कति धेरै मान्छे छन् यहाँ। र के भएछ यहाँ? ए, यहाँ बलि चढाउनु रहेछ। बलि चढाएछ। Oh my God. काट्ने रहेछन् आज चैत दसैँको दिन बलि चढाउने। यहाँनिर मन्दिर नि छैन, केही छैन, यत्तिकै किन बिहानदेखि काटेको काटे छन् रे यहाँ त। आज चैत दसैँको दिन बलि चढाउने। बिस्तार गरेर हिँड है, तँलाई बलि चढाइदिएला नि फेरि मान्छेले समातेर लगेर। बसन्तपुरको सौन्दर्य देख्न सक्नुहुन्छ साथीहरू। हेर्नु होला है साथीहरू, हामी आइसकेका छौँ। काल भैरवको पनि पूजा गऱ्यौँ हामीले आज, जताकतै भ्यायौँ भनौँ न, पूजा गरिसक्यौँ। अब भोक लाग्यो, खाली पेटमा पूजा गर्न आएको उति बेलाबाट। अब पेट पूजा गर्ने, त्यसपछि अरू के के पूजा गर्ने हो गर्दै गरौँला। अब पेट पूजा गरिन्छ है त साथीहरू। कस्तो राम्रो देखिएको हो के भगवान्। ओहो हो, so beautiful, so elegant, so nice. केटीहरूको फेरि बिदाइ रहेछ कि आज, अनि छटभरि यस्तो गरेर आएछन्। लास्ट गर्मी भयो साथीहरू, गर्मी यति चढ्या छ है, साह्रै गर्मी भइसक्यो। भक्तपुर आएर लस्सी नखाने कुरो भएन गाइजहरू, लस्सी त खानै पर्यो, त्यही भएर हामी लस्सी खान लागेछौँ है त। ल।
पानी दिनु।
तेल पम्पमा तेल राख्दै, कति खान्छ यसले तेल?